सुदूरपश्चिम प्रदेशमा अवस्थित गोदावरी नगरपालिका कैलाली जिल्लाको मध्यपश्चिम भागमा अवस्थित रहेको छ। यो नगरपालिकामा जम्मा 12 वटा वडा रहेका छन्। विगत 2071 जेठ 4 गते साबिकको अत्तरिया, मालाखेती, शिरपुर र गेटा गाउँ विकास समितिलाई मिलाई अत्तरिया नगरपालिका निर्माण गरिएको थियो। तथापि 2073 फागुन 28 गते प्रकाशित राजपत्रका आधारमा साबिकको अत्तरिया नगरपालिकामा गोदावरी गाउँ विकास समितिलाई समेत मिलाएको र साबिक अत्तरिया नगरपालिकाको वडा नम्बर 9, 10 र 11 लाई छोडी हालको गोदावरी नगरपालिकाको निर्माण गरिएको हो। गोदावरी एक धार्मिक महत्त्व बोकेको क्षेत्र मानिन्छ। यो क्षेत्र हिन्दूहरूको विश्वासको आधार रहेको पवित्र नदी गोदावरीबाट सञ्चित रहेको छ। गोदावरी नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र अत्तरिया बजार पूर्व पश्चिम राजमार्ग र 7 नम्बर प्रदेशको उत्तर दक्षिण भागलाई जोड्ने भीमदत्त राजमार्गको सङ्गम स्थलमा अवस्थित रहेको छ भने यो नगरपालिका 7 नम्बर प्रदेशको विशेष गरी पहाडी जिल्लामा जाने स्थल मार्गको द्वार पनि मानिन्छ। चुरे पर्वत श्रृङ्खलाको काखमा रहेको यो नगरपालिका जिल्लाको सदरमुकाम धनगढी बजारबाट 15 किलोमिटर र नेपाल भारत सीमानाकाबाट 25 किलोमिटर उत्तरमा अवस्थित रहेको छ। साथै नेपालको पश्चिमी सिमाना गड्डा चौकी र दक्षिणी सिमाना गौरीफन्टा जाने मार्ग समेत यही नगरपालिकाको केन्द्र अत्तरिया बजार हो। 2074 सालको स्थानीय तहको निर्वाचनपछि गोदावरी नगरपालिका भित्र धेरै परिवर्तन भएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका क्षेत्रहरूमा पहिलेको तुलनामा धेरै परिवर्तन भएको पाइन्छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा भएको विकासप्रति यहाँका स्थानीय बासिन्दाहरू सन्तुष्ट भएको कार्यवाहक अध्यक्ष तथा वडा सदस्यले बताउनुभयो। आफ्नै वडा भवन नभए पनि 75% विकास गरेको दावी गरेको छ। वडाभित्र 4 वर्षको अन्तरालमा 4 किलोमिटर भन्दा बढी सडक कालोपत्रे गरेको र सबै बस्तीहरूमा ग्राभेल बाटो पुर्याएको वडा सदस्य तथा कार्यवाहक अध्यक्षले बताउनुभयो। कार्यवाहक अध्यक्षसँग गरिएको कुराकानी।
नगरपालिकाको मतहातमा हामीले चल्नुपर्ने, नगरपालिकाले छुटेको बजेट अनुसार हामीले अगाडि बढ्नुपर्ने हैन। हामीले त्योभन्दा केही यताउति गरेपछि नगरपालिकाले त्यसलाई सम्झौता पनि नगर्ने भएको अवस्थामा हामीसँग आएको बजेट अनुसार अहिलेसम्म हामीले त्यो वडामा जहाँ पनि विकासको बारेमा मात्रै काम गरेका छु, जनतालाई सुविधाको बारेमा मात्रै काम गरेका छु। त्योभन्दा ओभर हामीले केही काम गरेका छैन, यताउति पनि के भएको छ
अहिले त
त्यो यस्तो हो। एक त हाम्रो यहाँ के छ भन्नुहुन्छ भनेपछि यो गाउँघर क्षेत्रमा ट्र्याक्टरले खाडल पुऱ्याउने होइन, नयाँ घर बनाउने बेला त्यो बलुवा गिट्टी फाल्ने बेला पनि त्यो बाटोलाई उधार्ने होइन, त्यस्तो अवस्था भएको हुनाले त्यो अझ व्यवस्थित गर्नको लागि हामीले अहिले पनि बजेट छुट्याएको छौँ, त्यसलाई हामी सुधार गर्न सक्छौँ। नै हामीले आफ्नो सक्दो प्रयाससम्म जो हामीले आएको नगरपालिकाले छुटेको बजेट अनुसार हामीले वडामा विकास गर्न गरिसकेको अवस्था हो। अब कसैको घरमा नपुग्यो होला, त्यो आफ्नो ठाउँमा छ।
आफ्नै वडा भवन छ कि छैन अहिले? 3 नम्बरको
आफ्नो वडा भवन छैन, नगरपालिकाले बनाउने भवन हो। नगरपालिकाको मेयरले नसुनिदिएको हुनाले अहिलेसम्म समुदायबाट पनि जमिन छुटिएको र मेयरले त्यो कामलाई अगाडि नबढाएको अवस्थामा मात्रै वडा कार्यालय नबनेको अवस्था।
के नगरपालिकाको कमजोरी या मेयरको व्यक्तिगत कमजोरीले हो कि नगरपालिकाले नै?
होइन, नगरपालिकाले चाहिँ होइन नि कि त्यहाँको अब मेन मेयर भइसकेको अवस्थामा मेयरले गर्न खोजेपछि किन हुन्थेन, ल गर भनेपछि हुन्थ्यो, मेयरले नगर्न खोजेको अवस्था हो।
किन मेयरले 3 नम्बर वडालाई वडा कार्यालय दिन नचाहेको हो?
नदिन चाहेको होइन कि गर्न नचाहेको। जस्तै 3 नम्बर मात्र होइन,
तपाईँले नि दबाब दिनु पर्यो नि त, हामीलाई वडा कार्यालय चाहियो भनेर तपाईँले दबाब दिनुभयो कि भएन नगरपालिकालाई?
दबाब दिएको धेरैचोटि मेयरलाई पनि भेटेको, इन्जिनियरलाई पनि नक्सा बना भनेको अवस्था हो होइन। इन्जिनियरलाई नक्सा बनाउँछ भने ल म बनाउँछु भन्यो, अनि इन्जिनियरले अब मेयरबाट कुरा पाएको होला।
जसै
3 नम्बर वडालाई पनि जमिन छुटिएको अवस्था हो, जमिन छुटिएकै छ होइन। त्यो मेयरले त्यसमा ऊ नगरेको अवस्था हो। जस्तै तपाईँको 1 नम्बरको कुरा गर्नुभयो, तपाईँले 1 नम्बरमा बनाउनु भयो होइन, ऊ पनि त्यो सामुदायिक वनको जमिनमै बनाएको हो होइन। हामीलाई पनि सामुदायिक वनले ल वडा कार्यालयलाई भनेर जमिन दिएको छ, मेयरले त्यसमा मध्यनजर नदिएर काम नगर्नु खोजेको, जस्तै 2 नम्बरमा पनि बनिएको छैन भवन, हैन? हामीले भाडामा बसेका छौँ, अहिलेसम्म यो भाडाको पैसाले त भवनै बन्थ्यो, हैन? अब त्यो मेयरले यसमा चासो नदिएको, बारम्बार गएर भनेको, लौ गर भनेको, मेयर साहब जसरी भयो हुन्छ शिलान्यास त गर्नुहोस् तपाईँको टाइममा भन्दा पनि उहाँले त्यसमा ध्यान नदिएको। खानेपानी त हामीले सबैले गरिसकेका छौँ, अहिले पनि यहाँ बन्नै लाग्छ खानेपानीको त्यो, होइन? कसैलाई खानेपानी नपाएर भनेर अभाव भएको होइन। एउटा मालाखेती खानेपानीको ऊ थियो, त्यसमा अब जो अध्यक्ष बनेका थिए उनीहरूले अब बिच बिचबाटमा त्यो नाली खन्यो, यताउति खनेर त्यो खानेपानीमा कसैलाई कम पर्यो, तर खानेपानी अनि यहाँ पनि टङ्की बन्न लाग्छ, यहाँ पनि यो पाइप बिछिसकेको छ, दुईवटा टङ्की बन्न लाग्छन् यहाँ खानेपानीको लागि। तर अभाव कसैलाई पुगेको छैन। अब कसैले केही भन्ला त आफ्नो ठाउँमा छ, तर
शिक्षा स्वास्थ्य क्षेत्रमा के विकास गर्यो वडा नम्बर 3 ले?
साँच्चै शिक्षामा भनेपछि हाम्रो यहाँ सामुदायिक शिक्षा भनेको चारवटा हो। चारवटा हामीले सक्दो जो आएको नगरपालिकाले छुटेको बजेट अनुसार हामीले गर्ने सहयोग गरिसकेका छौँ। जस्तै अब तपाईँको गुवासी स्कुलमा उपर शेरको क्लास खोल्नको लागि हामीले प्रयास गरेकै हो। उपर शेरको त्यहाँ पनि त्यो शिक्षा सञ्चालन भइराखेको छ। अनि अब जस्तै यो सरस्वती स्कुलमा छ, सरस्वती स्कुलमा कम्प्युटर अपरेटर भनेर त्यहाँ पनि हामीले दिएको छु। अनि त्यो पर्खाल पनि बनाएका छु, भवन पनि बनाएको छ। अनि नवज्योतिमा पनि अब अहिले माध्यम बनाउने भनेर त्यहाँ पनि हामीले प्रयास गरेको छु। त माध्यम त बनाएको छैन, तैपनि प्रयास गरेको छु। त्यहाँ पनि हामीले कम्प्युटर अपरेटर भनेर त्यहाँ पनि क्लास खोल्नको लागि हामीले त्यो पनि दिएकै छु। अनि मुक्तिमा पनि त्यो अपरेटर कम्प्युटर क्लास भनेर त्यहाँ पनि हामीले त्यो सञ्चालन गरेका छौँ। अनि त्यहाँ अब जो सञ्चालन गर्ने जो क्रियाकलाप छ नि त्यसमा हामीले मध्यनजर दिएर मेरै वडा अध्यक्ष त्यहाँको सदस्य छन्, त्यहाँको अध्यक्ष चाहिँ मेयर छन्, हरसिंह साउद छन्। हामीले त्यसलाई राम्रै गर्न खोजेको हो, गरेको पनि छ।
अनि अहिले भइरहेका विकास निर्माणका चालु अहिलेको आर्थिक वर्षमा भइरहेका के छन् विकास निर्माणका कार्यहरू तपाईँको वडामा?
अब विकासको निर्माणहरू भनेपछि त्यही हो हजुरको। अब गर्न चाहे मान्छेलाई अब जस्तै तपाईँको कृषिमा हामीले मध्यनजर दिएका छौँ, होइन, स्कुलमा त्यसमा पनि हामीले मध्यनजर गरेका छौँ। अनि हजुरको कसैले केही स्कुल भयो, कृषि भयो, तपाईँको खानेपानी भयो, अनि हजुरको त्यो अस्पताल भयो, त्यसमा नै हामीले धेरै मध्यनजर गरेर काम गर्नु खोजेको।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 अन्य वडाको तुलनामा अविकसित र ग्रामीण क्षेत्र मानिन्छ। अन्य वडाभन्दा भौगोलिक हिसाबले वडा नम्बर 4 ठूलो वडा हो। यो वडाको अधिकांश भूभाग चुरे पहाडी क्षेत्रमा पर्दछ। वडाको कम बजेट र बढी विकट भएका कारण विकास जनअपेक्षा अनुसार गर्न नसकिएको वडा अध्यक्षले बताउनुभयो। अझै पनि वडा नम्बर 4 का धेरै बस्तीमा विद्युत, खानेपानी, सडकको समस्या कायमै छ। वडा अध्यक्षमा निर्वाचित भएपछि वडा नम्बर 4 मा भएको विकास र परिवर्तनका बारेमा वडा अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ।
सर्वप्रथम शुभ मिडियाका मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म जब स्थानीय निर्वाचन 2074 मा आउनुभन्दा पहिले मैले मेरो यो गोदावरी नगरपालिका वार्ड नम्बर 4 को भूगोललाई हेर्दाखेरि यो हाम्रो गोदावरी नगरपालिकाको समग्र भूगोलको 35% भूगोल ओगटेको वडा 4 नम्बर वडा हो। समग्र भूगोलको 35% भूगोल ओगटेको वडा 4 नम्बर वडा हो। यसमा तराईदेखि पहाडसम्मको भूगोल मिलेको वडा भएको र 4 नम्बर वडामा बुढेतोला, फुलबस्ती, यता बन्दगडा, गाजरी, पटरेनी, एकान्त टोल यिनी यातायातको पहुँचै नपुगेको ठाउँ थियो। बुढेतोलाको केही टोलहरूमा विद्युत बत्ती पुग्न लाइन विस्तार हुन सकेको थिएन, त्यस ठाउँमा पनि भयो। र गोदावरीको पनि त्यस्तै समस्या थियो। गोदावरीमा पनि त्यो भित्री लाइनहरू जस्तै भ्यागुते पानी, बाँसपानी भन्ने टोलहरूमा भएको थिएन, त्यहाँ पनि लाइन विस्तार भयो। अब यस्तै क्रमिक रूपमा अब विकासको त्यो फड्को त एकैचोटि मार्न सक्ने अवस्था थिएन, तर तैपनि हिजो म निर्वाचित हुनुभन्दा अगाडिको परिस्थिति र त्यसभन्दा पछाडिको परिस्थितिमा धेरै परिवर्तन भएको छ। चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे खानेपानीको क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ विकास भएको छ। वडाको बजेटले त सम्भवै हुँदैन। हामीलाई अब वर्षमा 1 करोड जति मात्रै वडामा बजेट आउँछ। त्यो वडाको बजेट 1 करोडमा पनि अब विभिन्न जस्तै स्वास्थ्यमा, खानेपानीमा, सिँचाइमा, विद्युतमा, हरेक सेक्टरहरूमा हामीले पर्सेन्टेजको हिसाबले जस्तै अब भौतिक 1 करोड छ भनेपछि 35% हामीहरूले विभिन्न सामाजिक सेवा र लक्षित कार्यक्रमहरूमा वितरण गर्नुपर्ने हुन्छ। त्यसपछि स्वास्थ्यमा वितरण गर्नुपर्ने हुन्छ, त्यसपछि शिक्षामा, त्यो केही पनि हुँदैन। तर मलाई जहाँसम्म सङ्घ र प्रदेश, सङ्घभन्दा पनि प्रदेश सरकारले विशेष सहयोग गर्यो। वर्षेनी लगभग अहिले पनि प्रदेश सरकारको मसँग लगभग हजुरको 2 करोडभन्दा बढी प्रदेश सरकारको बजेट छ। अनि यही तरिकाले हो, वर्षै पछि लगभग हजुरको 2 करोडभन्दा तल मलाई प्रदेशले सहयोग नगरेको अवस्था छैन। मलाई 2 करोड माथि नै मैले प्रदेशबाट अब सबैसँग हात जोडेर भनौँ, अब समन्वय गरेर 2 करोड 3 करोडसम्म बजेट ल्याउन सफल भएँ। त्यसपछि नगरपालिकाको बजेटहरू पनि अब वर्षमा 1 करोड जस्तो नगरपालिकाको बजेटहरू, अनि 1-1.5 करोड हाम्रो यो वडाको बजेट। त्यसपछि विभिन्न अब एनजिओ आइएनजिओसँग सहकार्य गरेर एनजिओ आइएनजिओबाट पनि मलाई केही कुराहरू सहयोग भयो। जस्तै विद्यालय बनाउँदाखेरि बिल्डन भन्ने एउटा संस्था छ, त्यो बिल्डन भन्ने संस्थाले लगभग हजुरको 7-8वटा भवन, 40 लाख बराबरको एउटा भवन थियो, लगभग 8वटा भवन उसले बनाइदियो। यस्तै हो, सबैसँग हातेमालो गरेर म अगाडि बढ्न सफल भएँ।
अहिले वडा नम्बर 4 को वडा भवन छैन आफ्नै कार्यालय?
हजुर छैन।
के
अब यो वर्ष चाहिँ गर्ने भनेर हाम्रो अहिले पनि यो कार्यपालिकाको बैठक सकेर म आएको हो। 4 नम्बर, 6 नम्बर, 4 नम्बर, 6 नम्बर, 2 नम्बर र 3 नम्बरको भवन
4 वर्ष बितिसक्दासम्म पनि वडा भवन बनाउन सक्नु भएन, केले रोक्यो खासमा?
यो मैले भनिहालेँ, विधि पद्धति र सिस्टममा जाउँ भन्ने कुरा सोच्दाखेरि म चाहिँ पछाडि परेँ। किन भन्नुहुन्छ भने जग्गा किन्नु पर्दाखेरि पनि हामीलाई अप्ठ्यारो पर्ने, नेपाल सरकारको मूल्याङ्कनको आधारमा जग्गा खरिद गर्नुपर्ने, त्यहाँ सरकारी रेटमा जग्गा कसैले नदिने, नम्बर 1। दोस्रो कुरा जग्गा हामीलाई मिल्दै मिलेन। अनि अर्को कुरा हामीले सार्वजनिक जग्गाहरूमा भवन बनाउनु पर्ने अवस्था आउँदा जस्तै सडकको जग्गामा हामीले भवन बनाउँदा सडकले नदिने, विद्यालयको जग्गामा बनाउँदा विद्यालयलाई हामीलाई नदिने, सामुदायिक वनको जग्गामा बनाउँदाखेरि वनले नदिने। अनि जहाँ पनि अब गएर ल म चाहिँ यो ठाउँमा बनाउँछु भन्दाखेरि तपाईँले त्यो ठाउँमा भवन बनाउनु भयो भने हामी डोजर लगाएर भत्काइदिन्छौँ भन्ने कुराहरू मात्रै आउने। अनि यसचोटि हामीहरू लगभग हजुरको अब विधि पद्धति सिस्टमलाई मिचेर होस् जे होस्, हामी चाहिँ अब केही नभए शिलान्याससम्म पनि गरेर जाउँ भन्ने हाम्रो सोच छ। जहाँसम्म के हुन्छ त्यो हेर्दै जाउँ। यसचोटि हामी
अहिले स्थानीय बासिन्दाहरूको गुनासो के हुन्छ प्राय भने निर्वाचनभन्दा पहिला हात जोडी जोडी घर पुग्ने जनप्रतिनिधि निर्वाचित भएर गइसकेपछि प्राय मुख नदेखेको पनि 4 वर्ष भइसक्यो भन्नेहरू हुन्छन्। तपाईँ कतिको भिज्नु भएको छ समाजसँग, समुदायका नागरिकसँग, उनीहरूको दुःख सुखमा कतिको तपाईँ सहभागी हुनुहुन्छ?
म सहभागी चाहिँ लगभग त्यो जनताले भनेको कुरा सही 100% स्वीकार गर्छु। म कसरी स्वीकार गर्छु भने म हिजो नेपाल सरकारको निजामती कर्मचारीमा पनि म बसेर आएको मान्छे। यो वडा अध्यक्षलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले के बनाइदिएको छ भने निजामती कर्मचारीले 10 to 4 बसे जस्तै 10 बजेदेखि 5 बजेसम्म यो कार्यालयमा बसेन भने जनताको हरेक सेवा सुविधा वञ्चित हुने, जस्तै नागरिकता यहीँबाट बनाउनु पर्ने, जग्गा पासका सिफारिसहरू यहीँबाट गर्नुपर्ने, बैङ्किङ कारोबारका कागजातहरूको सिफारिस यहीँबाट गर्नुपर्ने, अनि जन्म मृत्यु जो सबै प्रमाणित यहीँबाट गर्नुपर्ने, हरेक कुराहरू यहीँबाट गर्नुपर्ने। यतातिर कार्यालयमा बसौँ भनेपछि जनताले घर दैलोमा आएन भन्ने, घर दैलोमा जाउँ भनेपछि यहाँ जनताको काम रहने, यो 100% पब्लिकहरूले भन्नुभएको कुरा सही हो। मलाई लाग्छ जहाँसम्म मैले हिजो जसरी घर दैलो गरेँ त्यसरी म चाहिँ घर दैलो गर्न पाएको छैन। एक हप्ता मात्रै पनि म घर दैलो गर्न गयो भने यहाँ निवेदनको चाङ लागेको हुन्छ अनि जनताले दिनभरि फोन लगाएर साँझ सुत्नसम्म पाइँदैन, यस्तो किसिमको परिस्थिति छ। यो कस्तो भयो भन्नुहुन्छ भने नेपाल सरकारको निजामती कर्मचारी जस्तो वडा अध्यक्ष भयो। त्यो कारणले गर्दा जनतासँग प्रत्यक्ष रूपमा घर दैलो भेटघाट गर्न चाहिँ सकिएको छैन। यो 100% मैले स्वीकार्छु।
4 नम्बरमा पर्यटकीय क्षेत्रहरू, स्थलहरू पनि धेरै छन्। यिनीहरूको प्रवर्धन, संरक्षण र प्रचार प्रसारको लागि तपाईँको वडाबाट के कति पहल गर्नुभएको छ अहिलेसम्म?
पर्यटन क्षेत्रको लागि त अब 4 नम्बर वडाभन्दा विकल्प गोदावरी नगरपालिकामा छँदै छैन। एक त प्रचार प्रसार गर्नुपर्ने अवस्था पनि केही पनि छैन। अब धार्मिक पर्यटकीय स्थल भनेर गोदावरीलाई नै चिनाएको छ। अनि यो भ्यू टावर, बुढेतोलामा भ्यू टावर निर्माणाधीन अवस्थामा छ। अर्को कुरा यतातिर यो 4 नम्बर वडाको गाजरी झरना जो बुढरको भन्दा पनि राम्रो झरना छ। अनि ती झरनाहरू र अब फुलबस्ती बाटो बनिसकेपछि त्यहाँ पहाडको सल्लाघारीदेखि लिएर अनि गुराँसहरू रहेको त्यस्तो रमणीय स्थलहरू छ। त्यो स्थलमा हामीले प्रचार प्रसार र हरेक कुराहरू गर्न सक्यौँ भने सफल हुनेछ भन्ने मलाई लागेको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 धनगढी उपमहानगरपालिकासँग जोडिएको वडा हो। अहिले यस वडाले आफ्नो वडा भवनबाट सेवा प्रवाह गरिरहेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनपछि यस वडामा करिब 3.5 किलोमिटर बाटो कालोपत्रे भएको र सबै बस्तीमा ग्राभेल बाटो पुर्याएको कार्यवाहक अध्यक्ष एवं वडा सदस्यले बताउनुभयो। 4.5 वर्षको अवधिमा वडा कार्यालयबाट के कति विकास भयो भन्ने विषयमा कार्यवाहक वडा अध्यक्ष एवं सदस्यसँग कुराकानी गरेका छौँ।
यो गोदावरी नगरपालिकाको वडा नम्बर 9 को वडा सदस्य र वडा सदस्यको भएको 2074 सालदेखिको अहिले हाम्रो वार्ड नम्बर 9 मा एकदम भौगोलिक र हाम्रो जनसङ्ख्या हिसाबमा हाम्रो धेरै लामो वार्ड भएको हुनाले जसरी अहिले बल्मीदेखि बिचमा जङ्गल छ, बिचमा नदी छ, यसमा भएको वडामा र बाट धनचौरीदेखि बल्मीसम्मको हाम्रो त्यो विकास कति 80 लाख रुपियाँ आउँथ्यो। 82 लाखसम्मको हाम्रो अहिलेसम्मको आउँदै गएको थियो। र यो नगरपालिका कार्यपालिकाबाट र हाम्रो विकासको कार्यमा सम्झो हाम्रो पहिले सुरु हाम्रो यहाँको बाटोको सम्बन्धीमा गर्यो। यहाँको जनताले आवत जावत अप्ठ्यारो परिरहेको छ भनेर र बिचमा जङ्गल पर्यो। यो जङ्गलमा यो महिला लेडिसहरूले हिँड्नलाई गाह्रो पर्यो भनेर पहिले हामीले त्यो सेउलीदेखि यहाँ वार्डसम्मको एउटा कालोपत्रको लागि यो कति किलो हो, कति हो, त्यहाँदेखि त्यहाँसम्मको कति किलोमिटर हो, मैले त त्यहाँ बढी अनुभव गरेको छैन। त्यहाँसम्मको गएको छ लगभग कम्तीमा कति 7 किलोमिटर हो कि कति हो, यहाँ सेउलीदेखि यहाँसम्मको लागि त्यो कालोपत्र भएको छ। र अरू यो सानो कलपटको लागि ठाउँ ठाउँमा हामी यो 74 75मा केही काम गरेको हौँ। र यो 75 76मा आएर पनि त्यहाँ होम पाइप भयो र यता भयो यो कलपट भयो। अनि त्यसपछि यता सम्झो हामीले त्यसको यो रोडको ग्राभल भयो। यसो यसो काम हामीले गर्दै आएको थियो। र अरू कृषि सामग्रीको कुरो, कृषि हाम्रो कृषि देश सरकार कृषि देश सम्झो हाम्रो भएको हुनाले र कृषिमा बढी फोकस हाम्रो सिँचाइमा भएको हो। र सिँचाइमा सम्झो हामीले जसरी हाम्रो सिँचाइको तरकारी खेती गर्छन्, धान खेती गर्छन्, त्यो धान खेतीको अनुसारमा सम्झो हामीले यहाँ यो मोटरहरूले वितरण गरेको छु, बोर पम्प सेट त्यस्तो यस्तो काम गरेको छु। र अब रह्यो यताको सम्झो हाम्रो यहाँनिर जुन वार जोड्नको लागि हामी यो झुलुङ्गे पुल पनि यहाँनिर गरौँ भनेर यो त्यो ठेकदारीमा जान्छन्। अब ठेकदारहरूले त्यसलाई बनाउने हो र कहिले बनाउने कहिले के गरिरहेको छ त्यो पनि हुँदै जाएर सुरु छ। र हाम्रो यतातिर यो जुन बल्मी र सेरी जोड्ने बाटोलाई प्रति होइन वहाँनिर कलपट बनायो बिचमा, अनि फेरि ग्राभल गर्दै आएको छ। फेरि यो बेरोजगारबाट खनाएर अनि त्यसपछि नाली बनाएर त्यसमा पनि ग्राभल गर्दै आएको छु। र बिचमा एउटा नदी भएको नाताले हामी यो झुलुङ्गे पुलसम्म निर्माण यो त्यो गर्नु निर्माणमा लागेको थियो, अहिले हुँदैछन्, जारी छन्। र अब रह्यो हाम्रो यतातिर यो जुन यो भन्छ यो महिलाहरू दलितहरू के के यसको बजेट हामी छट्याउँछु नै अब वडा स्तरीय एउटा समिति बनाएर यो दलितको वडा स्तरीय समिति बनाएर दलितले सम्झो के के बङ्गुर पालन, बाख्रा पालन, के के पालन तिनले आफै निर्णय गर्छन्, आफै अनुसारमा उनलाई त्यहाँको सुविधा लिन्छन्। र हाम्रो जनजातिमा बजेट छट्याउँछु, जनजातिको पनि एउटा वडा स्तरीय समिति बनेको छन्। त्यो वडा स्तरीय समितिले निर्णय गरेर जे जे उनको छलफल गरेर निर्णय गरेर जे जे सम्झो उनलाई चाहना इच्छुक अनुसारमा उनले आफै त्यो काम सञ्चालन गर्छन् र भुक्तानी गर्छन्। तिनले उनीकै हातमा हुन्छ, उपभोक्ता समिति बनाइदिन्छ वडा स्तरीय। र अब रह्यो यहाँ पर्यटन क्षेत्र यहाँनिर छ हाम्रो भल्का। यो भल्कामा सम्झो हामीले एउटा मन्दिर पनि बनाएको छ, उसलाई घेरबार पनि गरेको छु। र यहाँनिर गौशाला एउटा गौशाला पनि भएको छ, यो ठेकदारीमा भएको थियो। त्यसले सम्झो हामी नगरबाट हो कि अरू संस्थाबाट हो, त्यो हामीले यहाँ वार्डबाट सम्झो नसम्झौता भएर उहीँ नगरैबाट गरेको हो यो काम। र अब रह्यो हाम्रो सहरी विकासबाट जुन यसलाई सम्झो फेरि गौशालालाई घेरबार गरेको थियो, पण यो कति 4 लाख कति थियो, त्यसमा यो घेरबार गरायो।
अनि त्यसपछि फेरि सहरी विकासबाट फेरि हाम्रो त्यहाँ यो प्रवर्तन भड्कालाई त्यसलाई पनि घेरबार भएको हो र त्यसमा सम्झो यसलाई फेरि यो सम्पन्नै गरेर राम्रै गरी बनाएको छु त्यसलाई। र अब रह्यो यताको सम्झो मुठ मन्दिर, मुठ मन्दिरमा पनि हामीले बजेट छट्याइ आएको छु। उतातिर गोलादेव मन्दिर भयो, यतातिर लक्ष्मीनारायण मन्दिर भयो, यता अरू मन्दिर छन्, यिनी मन्दिरमा पनि निर्माण गर्दै आएको छु। र अब आयो विद्यालय, विद्यालयमा पनि हाम्रो चारवटा विद्यालय छ। यो चारैवटा विद्यालयमा हामी एकै बराबरको बजेट हामी वार्डबाट विनियोजन गरेर सञ्चालन गर्छु त्यसलाई। र अब बनाउने अब उनको यो जुन कार्य समिति हुन्छ र त्यो कार्य समितिले त्यसैबाट व्यवस्थापन समितिले व्यवस्था गर्छन् त्यो रकमलाई, विद्यालयको रकमलाई तिनले बनाउँछन्। र अब रह्यो यो स्वास्थ्य चौकी, हाम्रो स्वास्थ्य चौकीमा पनि हामीले अहिलेसम्म यो सुत्केरी गराउने एउटा भवन निर्माण पनि त्यसलाई लागू गराएको छु। त्यसमा आवत जावतमा यो जुन गर्भवती हाम्रो महिलाहरू हुन्छ तिनलाई धनगढी जानुपर्छ, अत्तरिया जानुपर्छ, तिनलाई यहीँ होस् भनेर त्यसलाई पनि गृह त्यो के भवन सम्झो त्यसलाई बनाइरहेको छु। तर यो अहिले अधुरै छ, त्यसलाई पनि अब सम्पन्न गर्नमा त्यसैमा लागेको छु हामी यो 4 वर्षको भित्रै। र यो 5 वर्षमा सम्झो हामीले पनि अब यो योजना सबैमा लागू गर्छन्, गरिरहेको छु हामी जम्मै। र हाम्रो यो विगत वार्डको कारणले जसरी वार्ड पनि हामीले जसरी त्यो गोदावरी नगरपालिका टाढै परेको हुनाले हाम्रो यहाँ वार्ड कार्यालय यहीँ हुनु पर्यो भनेर त्यसलाई पनि त्यहाँ गरेर हामीले त्यसलाई पनि वार्ड कार्यालय यहीँ बनाएको पाइप परेको ठाउँमा हालौँ भनेर त्यहाँ पनि यो हालेको छु, बनाएको छु। यहाँको सेवा गणकले एकदम समस्या परिरहेको थियो, त्यही कारणले यहीँ गरेको छु। त्यही अहिले प्रतिनिधि नाताले त्यति काम त्यहाँनिर गरेको छु। र अर्को त्यहाँको पशुपन्छी विकास पनि हामीले त्यसलाई सम्झो यो भ्याक्सिन भयो अनि खोडुन भयो के के हुन्छ त्यसको लागि पनि नगरपालिकाबाट पनि र वार्डबाट पनि हामीले बजेट छट्याएर त्यो पनि गर्छु। र जसरी यो समूहगत हामीले बिउ बिजन र बिउ बिजन पनि त्यसमा दिन्छु, तरकारी खेतीको बिउ पनि उपलब्ध गराउँछु। र हाम्रो सम्झो यहाँको यो जुन समुदायहरू छन् यो समुदायहरूलाई पनि संयुक्त गरेर हामीले त्यसलाई पनि सञ्चालन गर्छु। वार्डभित्रै एकदम राम्रै गरी सञ्चालन होस् भनेर हामीले त्यहाँबाट निर्देशन वार्डैबाट गरिरहेको छु। र अरू रह्यो हाम्रो यो वृद्धहरूको सम्झो हामीले बजेट वार्षिक छट्याउँदै आएको छु। यहाँ वृद्धहरूले सम्झो उनलाई कम्बल खरिदेर कम्बल वितरण गर्ने र कहिले सम्झो उनलाई यो कुनै सालमा झुल पनि वितरण गर्ने, यो मच्छरको टोकाइ कारणले त्यो झुल पनि वितरण गरेको हुँ। र हाम्रो रह्यो यो महिलाहरूको सम्झो यहाँ एउटा हामी बजेट छट्याइदिन्छौँ। उनले वडा स्तरीय उनले पनि समिति बनाएर उन पनि कोही बाख्रा पालन गर्छन्, कोही केमा गर्छन्, तिनले सम्झो यिनले पनि आफ्नो आफ्नो पेसामा जसरी काम गरिरहेको छन्। र त्यसको लागि अब अर्को रह्यो यो बालबालिकाहरूको, हाम्रो बालबालिकाको सम्झो हामी बजेट छट्याइदिन्छु। बालबालिकाहरूले आफ्नो खेलकुदको लागि सम्झो के के सामग्री बजेट छट्याइदिन्छु, त्यो सामग्री खरिदेर यो खेलकुद पनि गर्छन् बालबालिकाहरूले पनि। र युवाको बजेट पनि, युवाको कार्यक्रम पनि हामीले यहाँ 2-3 वर्ष भयो, यो साल अहिले अब हुने हो। अहिले 3 वर्षसम्म त हामीले उतैतिर गऱ्यौँ, 4 वर्षसम्म। आज पनि यो 25 वर्षमा पनि युवाहरूको एउटा यो खेलकुद मैदान यहीँ छन्, त्यो मैदानमा सम्झो हामीले यहाँ खेलकुद पनि बजेट त्यही बजेट विनियोजन गराएर गरेको थियो, गर्दैछौँ हामीले। र अब रह्यो त्यसको सम्झो हाम्रो यता खोला नालाको, जसै हाम्रो वार्ड नम्बर 9 एकदम यो नदी किनारे किनारे वार्ड पऱ्यो जम्मै हाम्रो, यसमा नदी कटान पनि गरेको छौँ। त्यो जनता तटबन्धन पनि त्यहाँ गरेर जनता तटबन्धन पनि त्यसो संयोग गरेर सम्झौता गरेर हामी जनता तटबन्धन पनि गराइरहेको छौँ। रोकथाम त्यस्तो धेरै वार्ड त लामै हो हाम्रो त, त्यही वार्ड धनचौरीदेखि बल्मीसम्मको जम्मै फुटे किनारे किनारे त्यसलाई जम्मै त्यो अलि तटबन्धन गराइरहेको छु।
के छन्, खुसी छन् जनताहरू तपाईँको विकासप्रति?
अब यो मूल्याङ्कन गर्ने र त्यस्तो गर्नेलाई त राम्रै हो, धेरै विकास गरेको छ त्यो स्थानीय सरकारले भन्छन् र जसले सम्झो यो विपक्षी होला त्यो भन्ने होला पनि, तिन पनि भने, तर भोलि गएर मूल्याङ्कन पनि हुने हो, हुन् पनि गर्ने हुन् यो विषयहरू। अहिले त काम त हामी त थुप्रै गरे जस्तो लाग्छ हामीले। अब त्यसमा सम्झो हामीले बजेट बढी भइदियो भने त ठिक थियो, भौगोलिक अनुसारमा हाम्रो बजेट धेरै कम आउँछन् र भौगोलिकमा हाम्रो यो सम्झो यो त बल्मीदेखि धनचौरीसम्मको सम्झो यो 80 लाख रुपियाँ हाम्रो अलिअलि छ, त्यहाँ 50-50 हजार 10-10 हजार त्यस्तै हिसाबमा हाम्रो बजेट जान्छ, विनियोजन गर्छु हामी, त्यति पनि काम गर्दै आएको छु।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 पश्चिमी क्षेत्रमा पर्ने वडा हो। यस वडामा पनि नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष रहेका छन्। यस वडामा पनि 4.5 वर्षको अन्तरालमा 3 देखि 4 किलोमिटर बाटो कालोपत्रे भएको छ। 4.5 वर्षको अन्तरालमा वडा नम्बर 10 मा के कति विकास र परिवर्तन भयो भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गरेका छौँ।
मैले सुरुमा चुनाव लड्दाखेरि कम्तीमा मेरो वडामा शिक्षा स्वास्थ्य तटबन्धनका कुराहरू हुन् भन्ने लागेको थियो। साँच्चीकै शिक्षा स्वास्थ्यका कुराहरू सोचेको भन्दा बढी भएको छ। तटबन्धनको कुराहरू राष्ट्रिय गौरव योजनामा भएपछि मात्रै सम्भावना हुने रहेछ, किनभने यो 20औं सयौँ वर्ष अगाडिको नदीहरू 2 लाख 4 लाख 10 लाखले नहुँदो रहेछ। त्यसैले मैले आफ्ना एजेन्डाहरू मबाट हुने कुराहरू अहोरात खटेर शिक्षा स्वास्थ्य यो ठाउँको कुराहरू मैले गरेको जस्तो लागेको छ।
अनि तपाईँले देख्दा ट्याक्कै 1 2 3 गरेर कुनै 5वटा कामहरू ट्याक्कै भएका जस्तो भन्नुपर्दा को हुन्छ?
मैले 5वटा काम गर्नु पर्दा मेरो वडा चारैतिर नदीले घेरिएको छ। त्यो नदीले घेरिएको वडाहरूमा सबै टोल पर्ने हुनाले सर्वप्रथम मैले आफूले गरेको काम तटबन्धन गरेको छु। मैले आफ्नो बजेटको लगभगै 40%, अहिलेसम्म 4 वर्षको बजेटको 40% तटबन्धन गरेको छु। अनि 3टा बाटो मेन बाटो छ। मेन बाटो 3टा बाटोमा 2टा बाटो पिच भइसक्यो, एउटा बाटोको टेन्डर भइसक्यो। अनि खानेपानीको समस्या थियो। हाम्रो वडामा लगभगै 90 मिटर जति ठोकेर खान तल घुसाएर त्यो समर्सियल पम्प गर्नुपर्ने त्यो कुराहरू मैले लगभग 22वटा बोरिङ ठोकिएको छु। जो ठाउँमा पानीभन्दा बढी भ्याकुता हुन्थ्यो त्यो ठाउँको पानीले भाँडा धोएर त्यो ठाउँको पानी खानुपर्ने बाध्य थियो हाम्रो भागेश्वर सिउनी कटानतिर। यी कुराहरू मैले निर्मूल गरेको छु। महिलाहरूका हकहितका कुराहरू, महिलाका सशक्तिका कार्यक्रमहरू, महिलाका दमन भएका कार्यक्रमहरू, हरेक कुराहरू केही समस्या पऱ्यो भने यी कुराहरूको निर्मूल र उहाँहरूलाई यी कुराहरूको शिक्षा दिएको छौँ। अनि सिँचाइको कुराहरू मेन समस्या भनेको यो ठाउँमा सिँचाइ भइसक्यो भने कृषिका कार्यक्रमहरू थिए। मैले हरेक मान्छेलाई कृषिको कार्यक्रम दिएको छु। कृषिको कार्यक्रम, शिक्षाको कुराहरूमा हरेक स्कुलहरूमा आफै चेक जाँच गर्न जान्छौँ र हामीभन्दा शिक्षित मान्छेहरू हुनुहुन्छ वडामा, मभन्दा बढी पढेको दाइ हुनुहुन्छ, दाइ छड्के चेक जाँच गर्नुहुन्छ र शिक्षाको कुराहरूमा कुनै कम्प्रोमाइज नगरिकन शिक्षाका कुराहरू काम गरेको छु।
अनि तपाईँले यो काम गर्दै गर्दा कुनै दुईटा काम मैले गर्न पाए हुन्थ्यो भनेर कुनै रोकिएको कुनै विविध कारणले के छ?
मैले गर्नै पर्ने काम खासमा म वडा अध्यक्ष 10 को भए पनि यो नदी यतातिर 3, 10, 11, 12 मा कम्तीमा शिक्षाको एउटा टेक्नोलोजी कलेज, टेक्निकल कलेज होस् अनि यो ठाउँमा तटबन्धनको समस्या निप्टियोस् भन्ने चाहन्छु म।
यसको लागि पहल गर्नुभयो कि भएन तपाईँको तर्फबाट?
मैले यसको लागि हरेकचोटि मैले शिक्षाको, टेलिफोनको अनि तटबन्धन, पुल पुलेसाका कुराहरूमा हरेकचोटि मैले पहल गरेको छु। यहाँ मात्र होइन, नगरपालिका त म आफै क्याबिनेटमा भइहालेँ, मैले केन्द्रमा, प्रदेशमा मैले हरेकचोटि लगेको छु। मैले
यो के कति कारणले भएन जस्तो लाग्छ तपाईँलाई?
यो खासमा अब ट्रिफेक्ट कुरा गर्नुपर्दा यो जुन टिमको मान्छेहरूले जित्यो त्यो टिमको मान्छेहरूको लागि आउँदो रहेछ बजेट। सत्य कुरा, म खासमा पोलिटिक्स गर्न आएको पनि होइन, म मेरो समाजलाई विकास गर्न आएको, मेरा छोरीबेटीहरू, मेरो आमाहरूका कुराहरू, दमन भएका कुराहरू अगाडि ल्याउन आएको मान्छे हो। र भन्नुपर्दा म अहिले जुन पार्टीबाट जितेको छु त्यो पार्टीको मान्छेहरू अहिले त्यो पार्टीको मन्त्रीहरू भएको छैन, त्यो पार्टीको मन्त्रीले क्याबिनेटमा बसेको थिएन त्यति बेला। त्यसैले हरेक कुराहरू वडा नम्बर 10 का हरेक कुराहरू, शिक्षा, स्वास्थ्य, बिमारीको कुराहरू म एक्लो वडा अध्यक्ष र वडा अध्यक्षको टिम र यो ठाउँका बुढापाकाहरूको आशीर्वादले बिमारी बोकिएको छ, शिक्षाका कुरा गरिएको छ, दुःख पीडा बोकिएको छ, यहाँबाट बिमारी इन्डिया बोकिएको छ, सबै हामी पर्सनल आफैले मात्र गरेको मलाई गरेको छु र अबको दिनहरूमा पनि गर्ने बाचा बोलेको छु।
जुन तपाईँलाई भन्ने गरेको छ, एकदम तपाईँ चर्चामा आउनुभयो बिचमा, अब कोरोना पनि थियो होइन, त्यति बेला तपाईँले आफ्नै गाडीलाई नै एम्बुलेन्स बनायो भन्ने छ, त्यो कतिको के के गर्नुभयो त्यति बेला?
त्यो त आजको डेटमा अहिले वडा अध्यक्ष भइसके झनै जिम्मेवारी बढेको हुनाले 12 वडामा कहिलेकाहीँ गइन्छ। अनि त्यसैले गर्दा म आफ्नो पब्लिकहरूलाई, मेरो आमा बुवा, मेरो अग्रजहरूलाई मैले टाइम दिन पाएको छैन। म मेरो गाडी एम्बुलेन्स विगत म मोटरसाइकल चढ्ने बेला लगभग 12-15 वर्ष भइसक्यो। म मेरो आमा बुवाहरू, मेरो वडावासी 3, 10, 11, 12 का सबै बिमारीहरूलाई एम्बुलेन्स मात्र होइन, म आफ्नो खर्चले पनि इलाज गरेर अनि लगभग 24-25 जना भाइहरूलाई पढाइरहेको पनि छु मैले अहिले त्यो गरेको छु।
अनि भावी योजना के छ तपाईँको राजनीतिमा अब योभन्दा अर्को योजना?
मैले खासमा मेरो समाजको लागि लड्ने र म जुन पार्टीमा आबद्ध छु त्यो पार्टीले मलाई जे कुराको अब्बल देख्छ, वडा सदस्य लड, पार्टीको टिमको कुरा हो, वडा सदस्य लड भन्ने पनि ठिक छ, मेयर लडे भन्ने पनि ठिक छ, वडा अध्यक्षमा बस भन्ने पनि ठिक छ र जनप्रतिनिधि नभएर बाहिरै बसेर पब्लिकहरूको सेवा गर, समाज बनाऊ, सोसाइटी बनाऊ, सङ्गठन बनाऊ भने त्यो पनि ठिक छ।
धन्यवाद सर, हस्, thank you sir. अहिले त्यति पुग्यो, पुगेको छैन।
अरू केही छैन भनिहाल्नु।
अनि तपाईँको कामप्रति यो लगभग 4 वर्षभन्दा बढी भइसक्यो तपाईँ निर्वाचित भइरहेको। अहिलेसम्मको कामप्रति यहाँका तपाईँका वडाका बासिन्दाहरू कतिको सन्तुष्ट छन्?
यस्तो हो सर, आफ्नो कुराहरू पोजिटिभली सबैले लिन्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने मैले हरेक काम मेरो आफ्नै घरको, मैले आफ्नै आमा बुवाको गरे जस्तो हुनाले सबैसँग मेरो पर्सनली धेरै राम्रो कोलाबोरेसन, धेरै राम्रो सम्बन्ध पनि छ। मैले साँच्चीकै मेरो वडामा मेरो वडाको आमा बुवाहरूलाई थाहा छ, समाजको कुरा आयो भने मैले गलत गर्दैन भनेर। त्यसैले सबै कुराहरू पोजिटिभली लिन्छन् र मैले यदि बाइचान्स भोलिका दिनमा गलतै गरेँ पनि उहाँहरूले मलाई पोजिटिभ गरेको छ, गुड्डुले रविन्द्रले जे गर्छ सही नै गर्छ समाजको लागि भनेर त्यो कुरा आएको छ। मैले मेरो योजना के हो कि सर, खासमा कम्तीमा मेरै यहाँका मान्छेहरूले यो ट्युसन कोचिङ पढ्दाखेरि कम्तीमा वडाभित्रै एउटा ट्युसन सेन्टर बनाएर निःशुल्क ट्युसन पढ्न पाउन्। अनि जस्तै यहाँ लगाएको बारीको मुलाहरू, आलुहरू यहाँ 5 रुपियाँमा बिक्री गर्नुपर्छ भने बजार गयो भने त्यो 25 रुपियाँ किलो हामीले किन्नुपर्छ क्या। उहाँहरूको बजार, उहाँहरूलाई बजार मिलोस्। जो मान्छेले मिहिनेत गरेको छ, आलुको रेट जस्तै उहाँ 25 रुपियाँ छ, यहाँबाट 20 रुपियाँ लग्नु पऱ्यो नि त। कम्तीमा किसानहरूको मुद्दाहरू त उठाउनु पऱ्यो नि त। ती कुराहरूमा मेरो चाहना हरेक वडा एउटा हाट बजार हुनुपर्छ भन्ने चाहना हो।
अहिले पहल गर्नुमा छ,
एकदमै पहल गरेको छु। यो हरेक कुराहरूमा मैले अब 2-4 सालमा युटर्न हुन्छ। मेरो वडाको मामलामा कुरा गर्नुपर्दा मैले अब दुधको ट्याङ्कर लगभग पर डे 2000-3000 लिटर दुध ट्याङ्कर किन्ने, त्यो ट्याङ्करको पछाडि ट्रली टाइपको हरेकको तरकारी वडाकै मान्छेले किनेर अत्तरियासम्म लगेर जान्छ। उहाँहरूको पैसा जति डिजेल खर्च लाग्छ त्यो ट्याङ्करको सबै वडाबाट तिर्ने भए, तर उहाँहरूको जो दुध यहाँबाट 40 रुपियाँ लिटर गइरहेछ त्यो उहाँहरूलाई 60 रुपियाँ लिटर मिल्छ कि।
कहिलेसम्म हुन्छ होला यो?
तुरुन्तै हुन्छ। के अरे म वडा अध्यक्ष रहला नरहला, तर मेरो नेतृत्व गरेको मान्छेहरूले यदि मेयर जित्यो भने मेरो कुरा खाने र समाजको कुरा खाने नेतृत्व आयो भने मैले तुरुन्तै यो काम गर्न सक्छु, तुरुन्तै काम गर्ने पनि छु। र कुनै सङ्घ संस्थालाई मैले धेरै ठाउँ भनेको छु, धेरै ठाउँ गुहार गरेको छु अग्रजहरूलाई, यी कुराहरू तुरुन्तै गर्ने मैले भाषा बोलेको छु। र मैले मनैदेखि यो कुराहरू सुरुको वर्षदेखि गर्ने भनेको, तर हामीले वडाको पैसाले गाडी किन्न नमिल्दो रहेछ, बेरुजो आउने यो दुनियाँ कुरा भएपछि कम्तीमा पहिलोचोटि वडा अध्यक्ष भइसक्यो भने मलाई साँच्चीकै तटबन्धन मात्र गर्नुपर्छ, शिक्षाका कुरा गर्नुपर्छ मात्रै थाहा थियो। पछि आएर महिलाका दमनका कुराहरू अनि गोरुलाई किन गोरु भन्छन् भने मलाई थाहा थिएन। म वडा अध्यक्ष लड्दाखेरि साँच्चीकै मैले कुनै कुराको यो निस्वार्थ भन्दैछु, मैले जब बिमारी बोकेर डेलिभरी महिला बोकेर गेटा अस्पतालमा पुग्दाखेरि, गेटा मेडिकल कलेजभन्दा थोरै अगाडि पुगेको थिएँ म सेती जलाउँदाखेरि, त्यो गोरुले बाटो छेकिसकेपछि मैले गाडीबाट ओलेर लगभग 8-10 मिनट लाग्यो ओलाउन। अनि मैले तिन महिलालाई मैले डेलिभरी मलाई के अरे सेती हस्पिटल पुगाउँदाखेरि मैले मनमा नै सोचेँ, उहाँलाई मैले अस्पतालमा पुगेपछि म बाहिर म धेरैको बिमारी बोकेको छु, मैले हजारौँ बिमारी बोकेको छु, हजारौँ बिमारी ठिक गरिरहेको छु। मैले मनमा नै सोचेँ म त वडा अध्यक्ष भएँ, तर यो गोरुलाई किन गोरु आज बुझेँ भनेर मैले बुझेँ। मैले एनालिसिस गरेको कुरा, मैले वडा अध्यक्ष भइसक्यो भने 8 घन्टा टाइम दिनुपर्छ भन्ने थाहा थिएन मलाई। मलाई यति के थाहा थियो भने औरात खट्नुपर्छ, घर घरका सुख दुःखका कुराहरू बाँड्न मिल्छ भन्ने थाहा थियो। तर अफिसमा बसेर यति धेरै पब्लिकली पर्सनली रिलेसन राख्न मिल्छ, पर्सनली माया प्रेम जोडिन्छ, उहाँहरूको आशीर्वाद मिल्छ, उहाँहरूबाट गाली मिल्छ थाहा थिएन। मैले यो मौका पाएँ, त्यही ठुलो कुरा हो।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 का स्थानीय बासिन्दाहरू स्थानीय तहको निर्वाचन हुनुभन्दा पहिले दूषित पानी पिउन बाध्य थिए। स्थानीय तहको सरकार आएपछि सबैको घर घरमा खानेपानीको धारा पुगेको छ। त्यस्तै वडा नम्बर 11 ले 4.5 वर्षको अन्तरालमा 4 किलोमिटर भन्दा बढी सडक कालोपत्री गरेको वडा अध्यक्षले बताउनुभयो। त्यस्तै वडा नम्बर 11 ले शिक्षा, स्वास्थ्य र यातायातलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि वडा अध्यक्षले दावी गर्नुभयो। 4.5 वर्षको अन्तरालमा वडा नम्बर 11 ले के कति विकास र परिवर्तन गर्यो भन्ने विषयमा वडा अध्यक्षसँग हामीले कुराकानी गरेका छौँ।
यो वडामा मुख्य गरेर भन्नुपर्दा पहिला चाहिँ खानेपानीको अत्याधिक समस्या भएको ठाउँ हो। खानेपानी, दूषित खानेपानी खानुपर्ने, खोलाको, कुवाको, इनारको पानी खानुपर्ने हो। यो ठाउँ यस्तो अवस्थामा थियो। अहिले चाहिँ हामी गोदावरी नगरपालिका वार्ड नम्बर 11 को प्रत्येकको घर घरमा धारा पुगाउन सफल भएका छौँ। एकाध अब बस्ती छुटेको हुनसक्छ, त्यसलाई चाहिँ हामी तत्काल निकट भविष्यमै पुरा गर्ने योजनामा छौँ। सबैभन्दा उपलब्धि भनेको समस्या सबैभन्दा ठुलो भनेको पनि खानेपानी र समाधान भनेको पनि सबैभन्दा ठुलो खानेपानी। दुईटा 2,25,000 लिटर क्षमता भएका हाम्रै कार्यकालमा दुईटा ट्याङ्की बनेका छन्। त्यो चाहिँ एउटा उपलब्धि हो। त्यसपछि चाहिँ स्वास्थ्य क्षेत्रमा गोदावरीमा म्याक्सिमम् अब यो खानेपानीको कारणले गर्दाखेरि हैजा लाग्ने अनि अन्य त्यस्तो यो पानीकै कारण पानीजन्य रोगहरू म्याक्सिमम् लाग्ने, पानीबाट सर्ने रोगहरू त्यो थियो। त्यसो भएको भएर हामीले चाहिँ तत्काल 75कै बजेटबाट व्यवस्था गरेर एउटा एम्बुलेन्स ल्याएका छौँ र नयाँ भवन, स्वास्थ्यको नयाँ भवनमा हाम्रो पुरानो भवन एउटा साँघुरो थियो, त्यहाँबाट नयाँ भवनमा सर्ने काम गऱ्यौँ र त्यसमा ल्याब ल्याउने काम गऱ्यौँ, ल्याब छ। अनि त्यसपछि चाहिँ एम्बुलेन्स यहाँको लागि महत्त्वपूर्ण उपलब्धि भने चाहिँ यहाँ सर्पदंशको अत्याधिक सर्पदंश लाग्ने ठाउँ हो। त्यसो भएको भएर महत्त्वपूर्ण भनेको चाहिँ एउटा एम्बुलेन्स छ हामीसँग हाम्रो वडामा, यही गोदावरी स्वास्थ्य चौकीमा रहने गरी त्यो हाम्रो पहलमा र यो वडाको वडा अध्यक्षको पहलमा आएको एउटा एम्बुलेन्स हो स्वास्थ्य क्षेत्रको। त्यसपछि हाम्रो बाटोघाटोहरू हाम्रो यसमा चाहिँ एकदमै गोदावरी गाविस, पुरानो गोदावरी गाविस एकदम पछाडि परेको, बाटोघाटो पनि नभएको स्थितिमा हामीसँग अहिले 20 फिटका बाटा मात्र 26 किलोमिटर हामीले नयाँ ट्र्याक र पुरानोमा ग्राभेल र नयाँ ट्र्याकमा नयाँ ट्र्याक गरी 26 किलोमिटर हामीले नयाँ बनाएको छौँ। त्यसैमा 3 किलोमिटर जति हाम्रो बाटो पिच नै भइसकेको छ। 300 मिटर उता माथि, 200 के अरे 700 मिटर यही अगाडिको रोडमा छ, 1200 मिटर उता छ र 1 किलोमिटर उता गरेर 3 किलोमिटर .2 3200 मिटर हामीले चाहिँ पिच गरिसकेका छौँ। बाटोघाटो प्रत्येक हाम्रो वडाको अहिले तपाईँ जानुहुन्छ भने प्रत्येकको घरमा बाटो पुग्छ।
प्रत्येकको घरमा बाटो पुग्छ, सबैलाई सडक सञ्जालसँग जोडेका छौँ। यो एउटा उपलब्धि हाम्रो यो पनि हो। त्यसपछि अब यहाँको व्यावसायिक बनाउनुपर्छ केही मान्छेलाई भन्ने हो। हाम्रो चाहिँ व्यावसायिक बनाएर वडाले पनि केही सपोर्ट गर्नुपर्छ भन्ने हो। हामीले पहिलो लटमा 18 जनालाई गऱ्यौँ, त्यसपछि रिभल्भिङ गरेर अहिलेसम्म 32 जनालाई हामीले यो कार्यकालमा 32 जनालाई व्यावसायिक बनाएको छौँ। कुखुरा, बाख्रा अनि के भन्छ भैँसी लगायत अन्य तरकारी खेती लगाएर 32 जनालाई हामीले व्यावसायिक बनाइसकेका छौँ। यो पनि एउटा उपलब्धि हो। र त्यसै गरेर हाम्रो अब यो वडामा ले पहल गरेका कामहरू महत्त्वपूर्ण। अब चाक्ला खोलाको पुल बन्नमा पनि यो वडाको र हाम्रो पहल बढिरह्यो। त्यसमा चाहिँ डिपिआर गराउन र प्रदेश सरकारसँग अनुरोध गर्नको लागि पहल पटक पटक जाने काममा पनि महत्त्वपूर्ण उपलब्धि त्यो पनि हो। त्यसमा पनि हाम्रो उपलब्धि रह्यो। यो वडाले म्याक्सिमम् गरेर सबैभन्दा बढी पहल र यो वडाले गरेको कारणले गर्दाखेरि त्यहाँ पनि अब जनतालाई अब चाक्ला खोलाको पुल बनिरहेछ, त्यसले आवत जावत सजिलो हुन्छ। यो रह्यो हाम्रो।
जुन यो 4 वर्ष कार्यकालमा तपाईँले काम गर्दै गर्दा यी दुईवटा काम मैले गर्न नसकेँ भन्ने के जस्तो लाग्छ?
अब मैले दुईवटा काम नगर्न सकेको भनेको यो कोभिडको कारणले गर्दा अलिक पछाडि परेको के हो भने एउटा चाहिँ मैले शैक्षिक गुणस्तरमा जति हुनुपर्थ्यो त्यति गर्न सकिएन। एउटा चाहिँ शैक्षिक गुणस्तर हो। एउटा चाहिँ हाम्रो यो कैलाली कञ्चनपुरको सिमाना थियो। कैलाली कञ्चनपुरको सिमानाले गर्दा हाम्रो यहाँको जनतालाई अत्याधिक अप्ठ्यारो स्थितिमा छ। हुन त मेरो लेभलले त्यो हुँदैन, तर पनि माथिल्लो लेभलले नै गर्नुपर्छ। तर मैले पहल गर्दा गर्दै पनि माथिल्लो लेभलले मेरो कुरा सुनवाई नगरिदिएको कारणले गर्दाखेरि यो कैलाली कञ्चनपुरको सिमाना क्लियर भएन, जसले गर्दा चाहिँ जनताले दुःख पाएको छ। यो दुईवटा कुरामा यो गर्न सकिएन भन्ने हो। अब स्कुलको शिक्षा गुणस्तर त अरू वडाका भन्दा फेरि हाम्रो राम्रो छ, तर म पनि त्यही शिक्षासँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले जति चाहेको थिएँ त्यो चाहिँ भएन।
जुन यो तपाईँको पहलमा प्रदेश र सङ्घीय सरकारबाट आएका कुनै योजनाहरू पहलमा ठ्याक्कै भन्नुपर्दा दुईवटा योजनाहरू को होला यहाँ?
हाम्रो चाहिँ एउटा 1700 मिटर चाहिँ ग्राभेल भएको छ, अनि एउटा चाहिँ दुईवटा चाहिँ पिच ग्राभेल भइसक्यो, पिच हुने चाहिँ तयारीमा छ, दुईवटा ठाउँमा पिच हुन्छ त्यो प्रदेशको। अनि हाम्रो स्वास्थ्य चौकीमा पटक पटक बजेटहरू स्वास्थ्य चौकीमा प्रदेशको मातहतको एउटा भवन बनाएको छ, अर्को 20 लाख रुपियाँ व्यवस्थापन भनेर पहिला हालेका थियौँ, त्यसरी चाहिँ आएको छ हाम्रो।
अब भावी योजना के छ तपाईँको खास गरी?
अब भावी योजना भनेको सबै जनतालाई आर्थिक स्रोतसँग कसरी जोड्ने, उसको चाहिँ आय आर्जन बढाउने किसिमको काम कसरी गर्न सकिन्छ, जनताको आय स्रोत बढोत्तरी हुने काम चाहिँ के हो, त्यतापट्टि चाहिँ अलिक बढी जोड दिने हो होइन। अनि सुख सुविधाको हिसाबले हामीले चाहिँ गऱ्यौँ, तर सुख सुविधा भोग्नुको लागि आर्थिक स्रोतको अलिक कम भएको छ। यसलाई चाहिँ प्रत्येकलाई व्यावसायिक र प्रत्येकलाई स्वरोजगार बनाउने हाम्रो लक्ष्य हो। यतापट्टि चाहिँ हामी लाग्छौँ आगामी दिनमा। र
यो तपाईँको यो 4 वर्ष जे काम जो गर्दै गर्नुभयो यसको प्रति यहाँको जनताहरू कतिको सन्तुष्ट देख्नु भएको छ तपाईँले?
अब मेरो नजरमा हाम्रो लगभग गोदावरी नगरपालिकाको सबै वडाभन्दा टप लेभलको वडा 11 नै हो। हामीले काम गर्ने र अरू बाहिरको मूल्याङ्कनमा हामीले चाहिँ प्रदेशसँग समन्वय गरेर, नगरपालिकासँग समन्वय गरेर सबैभन्दा बढी चाहिँ विकासको दृष्टिकोणले हाम्रो वडा नै हो यहाँ सबैसँग समन्वय गरेर जान सक्ने। त्यसो भएको भएर अब मेरो दृष्टिकोणले चाहिँ सन्तुष्ट नै हुनुपर्ने हो, जनताहरू चाहिँ सन्तुष्ट छन् भन्ने हो। अब तर अब यहाँ भइदिन्छ के भने व्यक्तिगत लाभ कति भयो भन्नेले बढी महत्त्वपूर्ण राख्छ। व्यक्तिगत लाभ चाहिँ अब सबै जनतालाई प्रत्यक्ष व्यक्तिगत लाभ नहुन सक्छ र प्रत्यक्ष रूपमा चाहिँ अब सबैलाई जसो बाटो जोड्नु सबैको लागि लाभको कुरा हो, खानेपानी सबैको घर घरमा हुनु त्यो सबैको लाभको लागि कुरा हो, हेल्थ पोस्टमा एम्बुलेन्स सबैको लाभको कुरा हो, यी अनि यस्ता कुराहरूले चाहिँ सबैको लाभको कुराहरू हुन्छ, सबैलाई पुग्छ। तर पनि त्योभित्र व्यक्ति आर्थिक स्रोतसँग जोडियो कि जोडिएन भन्ने कुरा हो। जसै कसैले कुखुरा पायो कि पाएन, कसैले बाख्रा पायो कि पाएन भन्ने हो। त्यतापट्टि अब सबै मान्छे नजोडिएको हुनसक्छ। अब त्यसले कति प्रभाव पार्छ त्यो फरक कुरा हो। तर हामीले गर्नुपर्ने विकास निर्माणका कामहरूलाई लिएर लगभग लगभग मैले बुझेको चाहिँ धेरै जनता चाहिँ सन्तुष्ट छन्, किनभने अब न्यूनतम पहिला चाहिँ यतिको कहिले नदेखेको र अहिले चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलि ठिक छ।
जुन यो 4 वर्षमा तपाईँले गर्दै गर्नुभयो र यो 4 वर्षमा एउटा आफ्नो भवन निर्माण नहुनुमा के लाग्छ तपाईँलाई? अब आफ्नो भवन
हाम्रो आफ्नै भवन हो, आफ्नै भवन हो।
भनेपछि संरचनाहरूमा तपाईँले चाहिँ व्यापक दिनुभयो, उत्पादनमूलक काममा र तालिमहरू, सिपमूलक तालिमहरू के दिनुभयो?
सिपमूलक तालिमहरू हामीले होजियरी दिएका छौँ, अनि हाते कढाईहरू दिएका छौँ महिलाहरूको हकमा होइन, अनि पार्लरहरू दिएका छौँ, अनि तपाईँको के भन्छ यो वित्तीय कसरी गर्ने भन्नेको लागि त्यो वित्तीय तालिमहरू छ, युवा स्वरोजगारका तालिमहरू छन्, युवालाई कसरी चाहिँ यो ट्रेन गर्ने ती तालिमहरू छन्, यी छन् हामीले गरेको।
यी तालिमहरू दिइरहँदा तपाईँले चाहिँ तपाईँसँग कुनै डाटा छ, एकजना, दुईजना, तिनजना अथवा 100जना, कतिजना चाहिँ रोजगार भयो होला?
तालिम दिँदाखेरि मोटरसाइकल मर्मत तालिम हामीले 4जनालाई दियौँ, 4जनामध्ये 2जना रोजगार छ होइन, बाँकी चाहिँ छैन।
पार्लरले पनि गरिरहेको छ।
त्यसै गरी पार्लरमा एउटा यहाँनिर बहिनी गरिरहेछ, त्यहाँनिर रोजगारी छ होइन। अनि सिलाइ कटाइको हामीले सिलाइ कटाइ त सिकाएनौँ, तर सिकेकालाई चाहिँ मेसिन वितरण गरेका छौँ।
मेसिन दियो चौडा
मेसिन गरेर सिकेकोलाई मेसिन वितरण गरेको लगभग 12वटा मेसिन वितरण गऱ्यौँ, 6वटा अहिलेसम्म पनि मजाले आफ्नो जीविकोपार्जन गरिरहेछन्।
चौडा।
अब हाम्रो एउटा मुख्य कार्यक्रम भने एक घर पाँच बाली पनि हो। हामीसँग चाहिँ एक घर पाँच बाली भन्ने कार्यक्रम छ।
ए
एउटा घरले 5वटा बाली लाउनुपर्छ, तरकारी जन्ने बाली।
उत्पादन भएको बजार कहाँ छ?
बजार हामीले चाहिँ त्यो बजारको भन्दा पनि उनीहरूलाई हाम्रो यहाँको परिवेश कस्तो हो भने हामी चाहिँ आफ्नो बारीबाट तरकारी उत्पादन गरेर खाँदैनौँ, बजारबाट किनेर खाने हो। खायो भने खायो, होइन भने नुन र खुर्सानी त्यही दालसँग खाने हो। त्यसो भएको भएर मैले त्यो गर्नुको कारण के हो भने आफ्नो बारीबाट टिपेर आफै चाहिँ उसले चाहिँ खानुपर्छ भन्ने हो। अब बजारको हकको कुरो यहाँ गौडीनिर बजार ठुलो बजार छ, यहाँनिर पनि बजार छ, बजार त छ, तर हाम्रो उद्देश्य के हो भने आफ्नो तरकारी बारीबाट उसले आफैले टिपेर आफैले पकाएर खाओस् भन्ने हो कि।
उकालो क्यामेराको आउनु छैन, माथि रातो आएको छ।